We are so sorry होइन, तपाईँहरू कति वेट गर्नु पऱ्यो हामीहरूले गर्दा, तर एक्चुली हामी पनि अब त्यही प्रमोसनमै यताउता दौडधुप गरिरहेको थियौँ। आज बिहान 5:30 बजी बल्ल आएको हो, 3 घन्टा पनि राम्ररी निद्रा पुगेको छैन। But still we don't mind होइन, because end of the day we know results are gonna be good. हाम्रो टुर स्टार्ट भएको बिर्तामोडबाट हामी दमक, विराटनगर, इटरी, धरान र आज पोखरा आइपुगेको छौँ। सबै ठाउँबाट एकदमै माया पाएको छौँ होइन, एकदमै सपोर्ट पाएको छौँ। सो आज तपाईँहरूबाट पनि हामीलाई माया चाहियो होइन, जबसम्म हाम्रो मुभी रिलिज हुँदैन तबसम्म हामीलाई सपोर्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् होइन। सबै कुना कुनामा स्टुडेन्ट्स होस् कि अडियन्स होस् कि let them know that 21 सेप्टेम्बरमा असोज 5 गते हाम्रो मुभी आउँदैछ भनेर त्यही आशामा आज हामी आएको छौँ होइन। आज एकदमै राम्रो मुभी बनेको छ, it's a romantic drama movie. म मिरा भन्ने क्यारेक्टर खेलिरहेको छु, राजदूतको छोरी हुन्छु। अनि त्यही हो, म सरुपलाई दिन्छु है।
नमस्ते फेरि पनि सबैजनालाई, म सागर कर्मकार। अनि त्यही अब बेसिकली सबैजनाले धेरै कुरा भनिसक्यो मुभीको बारेमा। एन्ड यस this I म पनि के बिलिभ गर्छु भने I think this movie is gonna be a milestone. सबैजनाले एकदमै राम्रो एफर्ट लगाएको छ यो मुभीमा। Call it cinematography, call it direction, call it script, call it acting, call it set design, call it sound or anything. जस मैले यो मुभीमा इन्भल्भ भएर चाहिँ धेरै कुरा सिकेको छु म चाहिँ भन्छु। And I think it's gonna be definitely gonna be a milestone. So असोज 5 गते हाम्रो मुभी रिलिज हुन गइरहेको छ। एन्ड I think तपाईँहरूले पनि थ्रु आउट यत्रो सपोर्ट गरिदिनु भयो। आगामी डेजहरूमा पनि हाम्रो इन्टु मिन्टु लन्डनमा लागि सपोर्ट गर्नुहुन्छ भनेर हामी सबैजना टिमले आश गरेका छौँ। सो thank you आइदिनु भयो, आफ्नो टाइम दिनुभयो। एन्ड सरी हामी ढिला पनि गऱ्यौँ। Thank you for being here, thank you so much.
हस्, धन्यवाद। टिम एकदमै दौडधुपमा हुनुहुन्छ र धेरै थकित पनि हुनुहुन्छ, यद्यपि निरन्तर चलचित्रको लागि लागि परिरहनु भएको छ र धेरै जिज्ञासा तपाईँहरूको छन्, ती जिज्ञासाहरूको जवाब पनि हामीले दिनुपर्नेछ। अबको पालोमा हामी यो फ्लोर चाहिँ ओपन गर्न चाहन्छौँ, तपाईँहरूका जिज्ञासा क्रमैगत राख्न सक्नुहुनेछ।
असोज 5 गते नै रिलिज हुन्छ।
म एउटा क्वेसन गर्छु है। अब तपाईँहरू ठ्याक्कै हामीले 1 बजी टाइम दिनुभएको थियो होइन, अब तपाईँहरू त्यही टाइममा अर्को कलेज गइदिनु भएको छ होइन। यो पत्रकारहरू भनेको जति बेला पनि आउँछन् अथवा यिनीहरूलाई जति बेला बोलाए पनि यिनीहरू हामीलाई कुरेर बस्छन् भन्ने एउटा तपाईँहरूको त्यो ऊ हो कि खास त्यही टाइममा उता राखेर किन टाइम दिनुभयो?
अनि एकदमै राम्रो प्रश्न गर्नुभयो होइन, मलाई पनि त्यही लागेको थियो। मलाई सबैभन्दा खुसी के लाग्यो भने हामीले चाहिँ काठमाडौँमा पत्रकारहरूलाई कुर्दा कुर्दा हाम्रो सायद अलिकति बानी बिग्रियो जस्तो पनि लाग्यो होइन।
त्यही भएर अनि आर्टिस्टहरूले मफसलका लागि पत्रकार गन्दैनन् रे होइन, सुनेको कुरा।
तर जुन किसिमको पङ्क्चुअलिटी, हजुर
अनि त्यसपछि काठमाडौँमा चाहिँ तपाईँहरू धाउने होइन, ल गरिदिनु पऱ्यो गरिदिनु पऱ्यो, मफसलका लागि चाहिँ पत्रकारै होइन जस्तो गरिदिनुहुन्छ।
हजुर हजुर, यदि मफसलको लागि हामीले पत्रकारै नगर्ने भए सायद हामी 2 घन्टा पनि नसुतिकन उठेर आएर पत्रकारको लागि हुन्छ नि हामी एउटा सम्मेलनमा यसरी आउने गर्दै गर्दैन थियो होला
त्यो त फेरि तपाईँहरूले उता अर्को काममा जानुभएको रहेछ नि त, त्यही भएर।
होइन। म लाइक पुरै टिम चाहिँ होइन, म चाहिँ यहाँ 1 बजीसम्म चाहिँ यहाँ थिएँ। यहाँ मैले पनि सेटअप गरेको हो। म यहाँ आएर चेक गरेर यो चेयरको फेसिङ उतापट्टि थियो, फेस लाइट पुग्दैन भनेर यहाँ बसेर यहाँ चेन्ज गरेर गएको हो। त्यति बेलासम्म कोही पनि हुनुहुन्न थियो र सो त्यो टाइममा चाहिँ मेबी कलेजमा हामी गएर अनाउन्स मात्रै, हामी त्यहाँ गएर प्रोग्राम गरे होइन, हामी चाहिँ 2:30 बजे मिड टाउनमा छौँ है भनेर हामी त्यहाँ अनाउन्स मात्रै गरेर आएको हो। सो सबैभन्दा खुसी लागेको चाहिँ जुन किसिमको तपाईँहरूको पङ्क्चुअलिटी टाइमिङमा देखेँ, त्यो चाहिँ मेरो लागि एकदमै राम्रो एक्सपिरियन्स रह्यो। र यो चाहिँ तपाईँहरूले चाहिँ किप it up गर्नु पऱ्यो। सो that म के चाहन्छु भने भोलि हरेक हाम्रो नेपाली फिल्मको हरेक मान्छेहरूले चाहिँ पोखरामा जाँदा त्यहाँको प्रेस मिटले चाहिँ प्लिज बी अन टाइम, 1 बजे भनेर 2 बजे नबुझ्नु भन्ने कुरा जुन तपाईँले एउटा सानो सटल लेसन दिनुभयो नि, यो चाहिँ म अवश्य यो चाहिँ सबै मेरो मिडिया, मेरो फिल्म कर्मीहरूसँग सेयर पनि गर्नेवाला छु होइन। सो त्यसको लागि त हामीले पहिले फेरि पनि भन्यौँ होइन। त्यसको लागि अब मलाई चाहिँ के लाग्छ भने पत्रकार र हामी कलाकार भनेको चाहिँ नङ र मासु जस्तो हो कि, यति क्लोज सम्बन्ध छ कि हामी तपाईँहरू बिना केही पनि होइन, तपाईँलाई पनि हामी नै चाहिन्छ, हामीलाई तपाईँहरू चाहिन्छ कि। सो त्यो कारणले गर्दाखेरि हामीले जुन एकदमै भनौँ बिहान 5 बजे आएर 8 बजेको अलार्म लगाएर उठेर रेडी भएर 2-4 ठाउँ हुन्छ नि, यता एफएम स्टेसनमा आएर 2-4 ठाउँ सबैतिर भिजिट गरेर यसरी आएछौँ।
इन्टु मिन्टुको नामाकरण
हजुर हजुर
तपाईँको फिल्मको नामाकरण इन्टु मिन्टु, त्यो बच्चामा सुनेको जस्तै हो इन्टु मिन्टु नामाकरण।
हजुर, अब यस्तो छ, धेरै जसो फिल्मको टाइटल सुन्दाखेरि जुन हाम्रो बच्चा बेलाको खेल्ने गेम छ त्योसँग केही रिलेसन छ छैन, के छ त यो फिल्ममा भन्ने किसिमका धेरै जिज्ञासाहरू छ। सायद त्यो जिज्ञासा चाहिँ हामीले असोज 5 गते फिल्म हेरेपछि हुन्छ नि अलिकति हामी क्लियर अप गरिदिन्छौँ। तर त्यही चिजलाई चाहिँ हामीले एउटा भनौँ न हामीले गीतमा हाम्रो पहिलो लभ सङ जुन रिलिज गरेको थियौँ उडायो हावाले, त्यो गीतमा पनि अलिकति हामीले इन्टु मिन्टु लन्डनमा भन्नेलाई हामी अलिक मोडिफाई गरेछौँ। कस्तो भन्दाखेरि अब तपाईँले याद हुन्छ धेरै जसो हाम्रो नेपाली खेलहरू चाहिँ नेपाली गेमहरू हराउँदै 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 गएको अवस्था छ कि अहिले पनि हामी।